हाम्रा अपेक्षा धेरै छन्, ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ।
ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसै हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ।
नागरिकमा अलिकति निराशा जो छाइरहेको छ त्यसले एउटा भ्याक्युम, त्यसले एउटा रिक्तताको कारणले गर्दा पनि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने।
र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ।
अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ।
होइन, अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक अब यसले बनाएको नगर सरकारले बनाएका बजेटहरूमा
कानुन बनाउँदा 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ।
हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ।
आदरणीय दर्शकहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन I टेलिभिजनको प्रस्तुति मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। हामी विभिन्न जिल्ला, नगरपालिका र गाउँपालिका जाने गर्दछौँ र त्यहाँका राजनेताहरू अथवा चाहिँ नेतृत्वदायी भूमिकामा रहेका पार्टीका नेताहरू के के गर्दैछन्, साँच्चै जनतालाई अल्ल्याउनमा पार्ने हुन् या निकास दिने हुन् या विकास गर्ने हुन्, के के गर्ने हुन् त? हामी नेतालाई मान्छौँ, जान्छौँ पनि नजिकबाट, तर साँच्चै उहाँहरूले हामीलाई जान्छन् कि जान्दैनन् अथवा चाहिँ उहाँले हाम्रा आवश्यकताहरू, जनताका आवश्यकताहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, यी कुराकानी तपाईँ समक्ष हामी लिएर आउने गर्दछौँ। आज हामी कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा आइपुगेका छौँ र यहाँका स्थानीय नेतासँगको कुराकानी म यहाँ समक्ष राख्दछु। मसँग अन्नपूर्ण गाउँपालिकाका विकासका कुराहरू, समग्र पार्टीका कुराहरू राख्नका लागि मेरा आजका अतिथि हुनुहुन्छ मनपति भण्डारीज्यू हुनुहुन्छ, जो नेपाली कङ्ग्रेस अन्नपूर्ण गाउँपालिकाका सभापतिज्यू हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पार्टी पनि आराम छ?
पार्टी आराम छ, काङ्ग्रेस एकदम आराम छ।
के के गर्दैछ काङ्ग्रेसले?
कङ्ग्रेसले अहिले 13औं महाधिवेशनको लागि क्रियाशील सदस्यता नवीकरण अनि त्यसपछि नयाँ क्रियाशीलको सङ्गठन विस्तारमा चाहिँ आफ्नो ध्यान केन्द्रित गरेको छ र पार्टीले चाहिँ साथसाथै चाहिँ विकास निर्माणमा पनि जनताका चाहिँ चाहनालाई कसरी चाहिँ विकासका निर्माण अन्नपूर्णभित्र चाहिँ खानेपानी, बाटोघाटो, स्वास्थ्य शिक्षामा चाहिँ गाउँपालिकाले के गर्दछ भने त्यसको चाहिँ वाचडगको रूपमा चाहिँ काम गरिरहेको छ।
स्थानीय सरकारमा कहिल्यै पार्टी बनाउनमा व्यस्त हुन्छ कङ्ग्रेस, नेपाली कङ्ग्रेस, कहिल्यै देश बनाउनमा व्यस्त हुन्छ। पार्टी बनाउँदा देश बिग्रिन्छ, देश बनाउँदा पार्टी बिग्रिन्छ। यो सन्तुलनमा किन लान नसक्या भन्ने हो कि?
यो नेपाली काङ्ग्रेस कस्तो भने पुरानो पार्टी पनि हो।
पुरानो पार्टी पनि
काङ्ग्रेस यो क्याडल पार्टी न बेस्ट पार्टी नभइकन मार्क्स बेस्ड पार्टी हो। काङ्ग्रेस के हो भनेदेखि नेतृत्व विकासमा चाहिँ यो सङ्गठन गर्दाखेरि क्याडल बेस्ड पार्टीमा चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ उहाँहरूको चाहिँ अब सङ्गठनात्मक शैली फरक हुन्छ। काङ्ग्रेसको के हो भनेदेखि मास, ठुलो मासमा चाहिँ पुरो मासलाई विश्वास गर्ने भएको हुनाले, मासलाई विश्वास गर्ने भएकोले मास बेस्ड पार्टी भएको हुनाले यसमा चाहिँ नेतृत्व विकासमा चाहिँ अब वाद विवाद हुनु अथवा अब नेतृत्व चाहिँ अब शैली फरक हुनु स्वाभाविक कुरा हो। क्याडल बेस्ड पार्टीमा चाहिँ त्यो हुँदैन। तर अहिले त तैपनि कम्युनिस्ट पार्टीमा त्यस्तो देखिएको छ, किन भन्दा क्याडल बेस्ड हुँदा हुँदै पनि उहाँहरूको पनि हाम्रो अन्तर्विरोध देखिएको छ।
तपाईँको कुरामा म सहमति पनि छु। किन भन्ने भने हाम्रो गाउँपालिका लगायत 6वटा वडामा चाहिँ जनताले साथ दिए अथवा चाहिँ जनताले माया ममता गरे, 5वटा वडा बाहेक।
हजुर, पाँचवटा वडा भाइ।
किन हामी त्यहाँ चुक्यौँ अथवा चाहिँ नेपाली कङ्ग्रेस त्यहाँ जनता कहाँ पुग्या होइन कि अथवा चाहिँ यो कुरा चाहिँ जनता समक्ष पुगेन?
होइन, यो कस्तो भने यो जनताकोमा नपुगेको भन्ने होइन। स्थानीय निर्वाचन कस्तो हुँदो रहेछ भने पार्टी विशेषभन्दा व्यक्ति विशेष चाहिँ हाम्रो ठुलो कुरो हुँदो रहेछ स्थानीय निर्वाचनमा हाम्रो मूल्याङ्कनमा।
त्यसो भए हामी हाम्रो पार्टीभित्र अथवा चाहिँ नेपाली कङ्ग्रेसभित्र चाहिँ व्यक्ति भएका अथवा चाहिँ आफ्नो चाहिँ क्षमता बनाएका होइन, त्यो एउटा हुन्छ नि समाजमा।
होइन, त्यो किन भन्दा अब त्यो अब त्यसो पनि होइन। किन भन्दाखेरि अब त्यो किन भन्दाखेरि अब नातागोता, अब इष्टमित्र, अब त्यो कसको चाहिँ त्यो लहरो बढी हुन्छ र अन्त त्यसपछि अब त्यो छर छिमेकमा चाहिँ अब को घुलमिल हुनसक्छ त्यसमा पनि भर पर्दो रहेछ। अब पार्टी बेस हुँदा हुँदा पनि घुलमिल हुन सक्छ, तर त्यो उम्मेदवारमा भर पर्ने कुरा हो।
के बुझ्ने, नेपाली कङ्ग्रेस घुलमिल हुन सक्दैन? त्यही भएर छवटा ल्यायो।
उम्मेदवार चाहिँ स्वयं उम्मेदवारले चाहिँ कसै जस्तै वडा नम्बर 2 मै भन्नुपर्दा काङ्ग्रेसको गढ भनेर भनिन्छ, यो जुन हामी ठाउँमा छौँ त्यो काङ्ग्रेसको गढ हो।
ए
तर पनि उम्मेदवारमा चाहिँ यहाँ चाहिँ वडा अध्यक्षमा नेकपाको चाहिँ उम्मेदवारले चाहिँ जित्नुभयो। किन भन्दा चाहिँ जनतामा चाहिँ उहाँ बढी भिन्नु भएको रहेछ भन्नु पऱ्यो, अथवा उहाँको चाहिँ लहरो अथवा लहरो चाहिँ के थियो त्यसै विविध कारणले जित्नुभयो।
हामीले यी कुराहरू सिक्नुपर्ने हुन्छ अन्य पार्टीबाट चाहिँ।
होइन, एकदमै एकदमै एकदम एकदमै चाहिँ राजनीतिमा के हो भने जनताको घर दैलो जान चाहिँ र जनताको चाहिँ एकदमै चाहिँ जो भिज्न सक्यो सङ्गठन गर्न त कम्युनिस्टबाट सिक्नुपर्छ, काङ्ग्रेसले पनि कम्युनिस्टबाट चाहिँ सङ्गठन गर्ने शैलीमा चाहिँ सिक्नुपर्छ, नितान्त हो।
कम्युनिस्टबाट सिक्नुपर्ने। हामी चुक्छौँ अथवा चाहिँ नेपाली कङ्ग्रेस चुक्छ सङ्गठन बनाउन अथवा चाहिँ सङ्गठन निर्माणमा?
मैले अहिले भनिसकेँ काङ्ग्रेस मासमा चाहिँ विश्वास गर्ने पार्टी भएको हुनाले, क्याडल बेस्ड नभएको हुनाले नै चाहिँ काङ्ग्रेसको चाहिँ समस्या भनेको जसरी चाहिँ कम्युनिस्टको जस्तो सङ्गठन गर्ने शैली र काङ्ग्रेसका जस्तो चाहिँ प्रजातान्त्रिक पार्टी भएको भए त चाहिँ यहाँ चाहिँ प्रजातान्त्रिकवादी बाहेक अरू को हुन सक्थ्यो र?
युवाहरूले चाहिँ कहिले दिनुहुन्छ स्थान अथवा चाहिँ युवाहरूको कमी भएर हो कि पार्टीमा?
युवाहरूको कमी छँदै छैन नि, काङ्ग्रेसमा चाहिँ त्यत्रो चाहिँ अब तरुण दल छ, नेवी सङ्घ छ, युवाको कमी त हुँदै होइन नि। त्यो नेतृत्व गर्ने क्षमता चाहिँ युवाले चाहिँ कति राख्छन् भन्ने कुरा हो।
तर पनि त्यो त विकास त तपाईँहरूले गराउने हो नि माथिल्लो लेभलको नेतृत्वले।
अहिले विकास त होइन, त्यो त नेतृत्व म चाहिँ अब काङ्ग्रेसको सङ्गठनमा म माथि जाने भन्ने मेरै आफ्नो खुबीमा निर्भर हुने कुरा हो। त्यो सिँढी चढ्ने चाहिँ कसैले चाहिँ उकालेर चाहिँ अरू पार्टीमा जस्तो चाहिँ काङ्ग्रेसमा त्यस्तो हुँदैन।
सभापतिज्यू, मलाई अब चाहिँ अन्नपूर्ण गाउँपालिकाको कुरा गर्न चाहन्छु।
हस्,
विकासका धारहरू अथवा चाहिँ कसरी अगाडि बढ्दैछन्, के के विकासमा चाहिँ हुन त हाम्रो गाउँ के अरे गाउँपालिका प्रमुख पनि नेपाली कङ्ग्रेसबाटै हुनुहुन्छ, तर पनि त्यो पार्टीलाई एकातिर राखेर सही शुद्ध मनले
होइन, मैले पार्टी एकातिर छ, विकास निर्माणमा अन्नपूर्णमा हेर्दा अन्नपूर्ण गाउँपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, एक घर एक धारा, कृषिमा आधुनिकीकरण र पर्यटनमा चाहिँ यहाँको सम्भाव्यता हेरी अन्नपूर्ण गाउँपालिका कस्तो भने भौगोलिक विविधता भएको गाउँपालिका हो।
विकासका कुराहरू के के भएको छ?
यो के छ भने यो अहिले चाहिँ अन्नपूर्ण 1 2 3 एउटा भौगोलिकता छ भने 10 11मा चाहिँ अर्को खालको छ। अब त्यस्तै गरी चाहिँ 9 र 10, 9 र के अरे 8 र 9 फेरि छुट्टै खालको छ, 6 र 7 छुट्टै छुट्टै चाहिँ यहाँ विविध खालका संस्कृति छन्, विविध खालका भाषाहरू पनि छन्। यो सबै कुराले चाहिँ यो मिश्रित समाज छ। अन्नपूर्ण गाउँपालिका एकदम मिश्रित समाज छ। त्यो भएको हुनाले यसले चाहिँ अन्नपूर्ण गाउँपालिका विकास पनि त्यही हिसाब किताबले चाहिँ 10 11मा चाहिँ पर्यटनको सम्भावना छ, पर्यटनको विकासमा चाहिँ जोड दिएको छ।
त्यो पर्यटनको कुरा अघि मैले कृषिका कुरा चाहिँ थुप्रै आए, पर्यटनका कुराहरू त्यति आएनन् अथवा चाहिँ किन आएनन् भन्ने पनि मलाई त्यो लागिराखेको थियो। हजुरले पर्यटनको कुरा भनिसक्नुभयो, के छ सम्भावनाहरू? मठ मन्दिर धार्मिक स्थल कस्तो छ, के के छ, कसरी बनाउन सकिन्छ,
मठ मन्दिर नभइकन यहाँ यो अन्नपूर्ण हिमालय अब चाहिँ यो के हो भने अब अन्नपूर्ण बेस क्याम्प नै चाहिँ अब यसको चाहिँ अब प्रमुख गन्तव्य स्थल नै चाहिँ अब यो अन्नपूर्ण गाउँपालिकाभित्र पर्छ।
के के छ?
जुन चाहिँ अब छुमरुङ, टाढापानी लगायत यहाँ चाहिँ अब धेरै चाहिँ अब के सुन खाने कि सुनढुङ्गो भन्ने चाहिँ एउटा चाहिँ ठुलो चाहिँ पर्यटन स्थल माथि छ। धेरै यहाँ त पर्यटनको त एउटा चाहिँ के भने ओह्रो लाग्ने ठाउँ नै हो। 10 र 11 त अब घान्द्रुक गाउँ जस्ता ठाउँहरू चाहिँ यहाँ चाहिँ प्रशस्त चाहिँ पर्यटनको चाहिँ सम्भावना भएको चाहिँ क्षेत्रहरू यो भित्र पर्छ।
पर्यटन भित्राउनका लागि नेपाली कङ्ग्रेसको केही भूमिका रहन्छ?
होइन, हामीले चाहिँ आन्तरिक पर्यटन होस् चाहे बाह्य पर्यटनमा नि अब राज्यले चलाएको 2020मा चाहिँ पर्यटनको चाहिँ वर्ष भनेर जुन भनेको थियो त्यसमा पनि हामी सहभागी भयौँ। यहाँ सेन्चुरी महोत्सव हुन्छ पर्यटनको लागि विभिन्न चाहिँ 9 10 11 10 र 11मा चाहिँ हरेक वर्ष चाहिँ यहाँ पर्यटन महोत्सव हुन्छ। धेरै ठुला ठुला यहाँ कार्यक्रमहरू भएका छन्। गत सालको चाहिँ पर्यटन महोत्सव चाहिँ के अरे कम्युनिस्ट पार्टीको नेता प्रचण्ड नै आएर चाहिँ अब शिलान्यास गर्नुभयो। ठुला ठुला कार्यक्रम भएका छन्। यहाँ पर्यटनको चाहिँ धेरै सम्भावना भएको हुनाले यहाँ राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि यहाँ विकास निर्माणलाई चाहिँ अन्नपूर्ण गाउँवासीहरू चाहिँ बढी जोड दिन्छौँ हामी। राजनीति आफ्नो पाटो छ, चाहिँ मतदान गर्दाखेरि हाम्रो राजनीति फरक मतदान हुन्छ, तर विकास निर्माणमा चाहिँ यहाँका राजनीतिक पार्टीहरू एकै ठाउँमा छ।
मिठो कुरा गर्नुभयो, विकासकै कुरा गर्नुहुन्छ। साँच्चै अन्य पार्टीका नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूलाई पनि तपाईँ साथमा लगेर जानुहुन्छ कि हामी जितेका छौँ, हाम्रो आफ्नो तरिकाले के हुन्छ?
होइन, हामी सँगै जान्छौँ, हामी सँगै होइन, त्यस्तो छैन। हामी सबै राजनीतिक पार्टीका मान्छेसँग हामी चाहिँ सबै पार्टीका लिडरसँगै एउटै मञ्चमा बस्छौँ, एउटै टेबलमा चाहिँ छलफल गर्छौँ। विकास निर्माणमा चाहिँ हामीले भन्ने हाम्रो साझेदारी छ। अन्नपूर्ण गाउँपालिकामा विकास निर्माणमा चाहिँ तँ यो पार्टीको ऊ पार्टीको भन्ने हामी एउटै थलोमा बसेर यो कोभिडको समस्याको बारेमा पनि हामी एकै ठाउँमा बस्यौँ। विकास निर्माणका बारेमा नि जो गाउँपालिकाले चाहिँ अध्यक्ष उपाध्यक्षज्यूहरू लगायत वडा अध्यक्षहरूले हामीलाई सम्झाउनुहुन्छ, त्यो बेला हामी आउँछौँ। गाउँपालिकाका सरसल्लाह चाहिँ एउटै टेबलमा चाहिँ हामीसँग चाहिँ त्यो दुई मत हुँदै हुँदैन, विकास सब एकमतमा चाहिँ निर्णय गर्छ।
सभापतिज्यू, हामी जब आफ्नो पार्टीको नेतालाई जिताउनका लागि थुप्रै कुराहरू बाचा गर्छौँ, जनतामाझ बाचा बाधाहरू हुन्छन्, हामी यो गर्नेछौँ अथवा त्यो गर्नेछौँ, होइन, यसरी विकास गर्नेछौँ भन्ने कुराहरू तपाईँले भन्नुभयो होला, पार्टीले भन्छ पनि। के ती कुराहरू भए तपाईँले अहिले चाहिँ आफ्नो पार्टीको होइन प्रमुख हुँदाखेरि त त्यो
भन्यो होइन, हामीलाई अहिलेको गाउँपालिकाको अध्यक्षले हिजो पार्टीले हामीले चाहिँ घोषणा, जुन घोषणापत्र लिएर चाहिँ चुनावमा चाहिँ हामी होमियौँ, अन्नपूर्ण गाउँपालिकामा हामीले यी विकास गर्छौँ। हामीले हिजो पनि भनेका थियौँ, हामी खानेपानी एक घर भए हुँदैछन्, कति हुँदैछन् भने अब म भन्दैछु अरूलाई, अब खानेपानी हामी चाहिँ एक घर एक धारा चाहिँ दिने गर्नेछौँ भनेर भनेका छौँ।
भएका छन्, कति बाँकी छन्, कति पुरा भए, कति पर्सेन्ट भए, कति पर्सेन्ट बाँकी छ?
लगभग चाहिँ अब 4-5 हजारको हाराहारी चाहिँ एक घर एक खानेपानी चाहिँ धारा लगभग गाउँपालिकाले सम्पन्न गरेको छ। यातायातको क्षेत्रमा बाटो पनि अन्नपूर्ण गाउँपालिकाभित्र पिच लगभग 10-11मा पनि अब जाँदैछ, पिच हुँदैछ। मुख्यमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुभएको गत साल, त्यहाँ पनि पुग्दैछ। गाउँ गाउँमा चोक चोकमा टोल टोलमा चाहिँ ढलान बाटाहरू चाहिँ निर्माण भएका छन्। स्वास्थ्यको क्षेत्रमा यहाँ यही हामी चाहिँ जहाँ 15 शैय्याको हस्पिटल बन्दैछ त्यही ठाउँमा नै बसेर चाहिँ अहिले गाउँपालिका भइसकेपछि यहाँ कुरा गर्दैछौँ। कृषिमा आधुनिकीकरणको लागि विभिन्न तालिम, चाहिँ कृषि चाहिँ हाते चाहिँ त्यो के भन्छ त्यो ट्र्याक्टर, हाते ट्र्याक्टर जस्ता चाहिँ सादा कृषि सामग्रीहरू वितरण गर्ने काम, मल बिउ बिजन पनि चाहिँ गाउँपालिकाले चाहिँ ल्याएर चाहिँ समय समयको चाहिँ मौसम अनुसारको चाहिँ बिउ बिजन पनि वितरण गरेको छ। जहाँसम्म गाउँपालिकाले अत्यन्त सराहनीय काम यो अन्नपूर्ण, मलाई लाग्छ अन्नपूर्ण गाउँपालिकाले गर्ने जत्तिकै काम सबैले चाहिँ जनप्रतिनिधिले गरिदिने हो भने केन्द्रदेखि ऊबाट चाहिँ यो देश विकास हुन चाहिँ 10 वर्षभन्दा लाग्ने थिएन, कार्यपलटै हुन्छ भन्ने मलाई लाग्छ।
सभापतिज्यू, यहाँले चाहिँ समग्र रूपमा आफ्ना विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हस्, हजुरले पनि हामीलाई गोल्डन टेलिभिजन, गोल्डन I टेलिभिजनले हामीलाई बोलाएर यहाँ चाहिँ अब दुई शब्द राख्ने जुन मौका दियो, अन्नपूर्ण गाउँपालिकाभित्र भएका संक्षिप्त चाहिँ विकास निर्माणका कुरा चाहिँ जुन बोल्ने मौका दिनुभयो, यसको लागि म नेपाली काङ्ग्रेस अन्नपूर्ण गाउँपालिकाको तर्फबाट यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
पुनः स्वागत छ, हामी अन्नपूर्ण गाउँपालिकामा छौँ। मसँग हुनुहुन्छ यहाँका युवा नेता अथवा चाहिँ एमालेका नेता हुनुहुन्छ। म उहाँलाई जोड्न चाहन्छु, के भन्नुहुन्छ, कसरी यहाँका युवाहरूलाई नेतृत्व गर्दै हुनुहुन्छ, कसरी विकास गर्नुहुन्छ। म स्वागत गर्न चाहन्छु, रमेश राज भण्डारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के के चल्दैछ अहिले? त पार्टी त वैधानिक र अवैधानिक दुईटा छ होइन, प्यानल पनि दुईटा भयो, कसरी अगाडि बढ्दैछ, कसरी बढाउँदै हुनुहुन्छ?
हजुर हजुर।
अब तपाईँको राजनीति के हुने, कसरी अगाडि बढाउने, थोरै राजनीतिको कुरा गरौँ।
अब यस्तो छ, यति बेला चाहिँ हाम्रो देशमा एउटा नेपाल कम्युनिस्ट पार्टी पहिला जुन नेकपा एमाले र तत्कालीन एकीकृत नेकपा माओवादी बीच एउटा एकीकृत भयो र नेपाल कम्युनिस्ट पार्टी बन्यो। त्यहाँ पछाडि थुप्रै अवरोधहरू सिर्जना भयो, जसको फलस्वरूप फेरि सम्माननीय चाहिँ सर्वोच्च अदालतले के गरिदिएछ भने आफ्नो आफ्नो घरतिर जाऊ भनेर पठाइदियो, जसको फलस्वरूप हामी चाहिँ अहिले आफ्नै घरमा छौँ, हामी नेकपा एमालेमा छौँ।
जाऊ, आफ्नै घरमा हुनुहुन्छ, नेकपा एमालेमा।
र नेकपा एमाले जुन पार्टीको नवौँ महाधिवेशनबाट एउटा एक किसिमको नीति पारित गरेको थियो, जसको नेतृत्व पारित गरेको थियो, त्यही नेतृत्वमा अहिले हामी रहेर चाहिँ देश विकासको निम्ति या यस्ता गाउँपालिकाहरू, नगरपालिका, स्थानीय तहहरूको विकासको निम्ति हामी चाहिँ अहोरात्र खटिरहेका छौँ।
विकासका कुरा गर्दै हुनुहुन्छ, तपाईँको आफ्नै पार्टी पनि टुटफुट भइराखेको अवस्था केन्द्रमा त्यो छ, अब स्थानीयमा फेरि तपाईँले मलाई जानकारी गराउनु होला।
हजुर हजुर।
एउटा स्थानीय एउटा पार्टीलाई मिलाउन नसक्ने पार्टीले के विकास गर्ला, के के गर्ला, यो क्वेसन उठ्यो के।
यस्तो छ, अब एउटा घर हो, घरमा झगडा त भइ नै हाल्छ होइन। अब त्यो घरलाई व्यवस्थापन गर्नु त्यहाँको बुवा अथवा हजुरबाको भूमिका हुन्छ। त्यो व्यवस्थापनको निम्ति चाहिँ पार्टी चाहिँ अहोरात्र रूपमा लागिरहेको छ। तर कोही एकजना मान्छेले अब आएर चाहिँ आफ्नो घरभित्रको जुन झगडा छ त्यसलाई छरपष्ट रूपमा बाहिर लैजाने होइन, अथवा बाहिर घरको कुरा चाहिँ अर्को छिमेकीको घरमा गएर चाहिँ त्यसले त्यस्तो गर्यो भन्ने, त्यो चाहिँ एउटा गलत हो होइन। हामीले के चाहेको थियौँ भने हामीले पार्टी फुटोस् होइन, अथवा हाम्रो घरभित्रको गृह युद्ध चाहिँ बाहिर नजाओस् भन्ने हाम्रो चाहना थियो। त्यो चाहना हुँदाहुँदै पनि पार्टीका नेताहरू दुईतिर लागिरहनु भएको छ। तर मलाई जहाँसम्म लाग्छ अहिले जुन भइरहेको माधव नेपाल र केपी ओली बिच जुन छ नि, त्यो चाहिँ केही समय पछाडि त्यो एक हुन्छ, एक नभई त सुख नै छैन। किन भन्दा नवौँ महाधिवेशनले एउटा म्यान्डेट दिएको थियो, त्यही म्यान्डेट अनुसार नै केपी ओली नेकपा एमालेको अध्यक्ष हो होइन, र पार्टीको वरिष्ठ नेता चाहिँ माधव कुमार नेपाल नै हुनुहुन्छ होइन। उहाँहरूको अब यो कम्युनिस्ट पार्टीमा अब कम्युनिस्ट विचारधारा राख्दाखेरि केही टुटफुट यताउति हुने त स्वाभाविक कुरा हो, त्यो चाहिँ पछाडि मिल्छ।
ठिक छ, त्यो आशा गरौँ भोलिका कुरा।
होइन, आशा भन्दा पनि त मिल्छ।
ठिक छ, हामी आशा गरौँ।
हजुर
अन्नपूर्ण गाउँपालिकाका कार्यकर्तालाई अथवा एमालेका निकट कार्यकर्तालाई चाहिँ के छ, उहाँलाई चाहिँ उहाँ क्लियर हुनुहुन्छ कि अन्यलमा हुनुहुन्छ?
हजुर,
उहाँहरू कता जाने, कता को लाइन ठिक हो अथवा चाहिँ को बाटो चाहिँ मैले सोचेको म लक्ष्यसम्म पुग्छु भन्ने छ, के छ अन्यलमा चाहिँ?
होइन यस्तो छ, अन्नपूर्ण गाउँपालिकामा हामी धेरै युवाहरूसँग भेट हुन्छ, यहाँका पहिला पार्टीका पूर्व नेताहरूसँग, यहाँका लिडरहरूसँग भेट हुन्छ। उहाँहरूले के भन्नुभएको छ भने अब अहिले त संस्थापन पक्ष र बाहिरी पक्ष भन्ने हुन्छ होइन, तर यहाँको आम जनताले के भन्नुभएको छ भने नेकपा एमालेको संस्थापन पक्ष जुन हो हामी त्यही नै हो होइन।
हो।
नेकपा एमाले भनेकै अहिले केपी ओलीले नेतृत्व गरेकै एमाले हो, अरूले भोलि अर्कोले फोड्ला, अर्कोले फोड्ला होइन, अर्को अर्को हुँ भन्ला, त्यससँग कुनै सरोकार छैन। तर अन्नपूर्ण गाउँपालिकाका जनताहरू एक हुनुहुन्छ, उहाँहरू सबै एकीकरणको पक्षमा हुनुहुन्छ। त्यसैले यहाँ अन्नपूर्ण गाउँपालिकामा कुनै पनि समस्या छैन।
त्यो त हामी पनि तपाईँको एकीकरणकै पक्षमा छौँ।
हजुर
यहाँको जनताले यो भन्दैन, यहाँका जनताले यसरी तपाईँले कहिलेकाहीँ सोध्नुहुन्न, तपाईँ टुटफुटमै कहिले फुट्नुहुन्छ त्यहाँ समय जान्छ, कहिले जुट्नुहुन्छ होइन त्यहाँ समय जान्छ होइन, समय त टुटफुटमै गयो नि, त विकासमा कहिले लाने हजुर भने चाहिँ कहिलेकाहीँ जनताको प्रश्न आउँछ कि आउँदैन?
हजुर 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 हजुर। होइन, विकासमा
प्रभाव पार्दैन पार्टी टुटफुटले चाहिँ?
प्रभाव त पार्ने नै भइहाल्यो होइन, टुटफुटले नै विकासमा त अवरोध त गरि नै हाल्छ।
हो।
तर यति बेला चाहिँ के छ भने नेकपा एमाले आफू पनि सुदृढीकरण हुँदै देश विकासको निम्ति लडिरहेको छ, देश विकासको निम्ति अगाडि बढिरहेको छ। जस्तै अब अन्नपूर्ण गाउँपालिकाको हकमा हेर्ने हो भने अन्नपूर्ण गाउँपालिकाको अध्यक्ष त झिनो मतले चाहिँ नेकपा एमाले हारे, त्यतिखेर चाहिँ पराजय भोग्या हो, पराजय भयो, तर उपाध्यक्षले चाहिँ जितेको ठाउँमा फेरि हो। र यहाँ हामीले के गरेका छौँ भने यहाँ अध्यक्षले अब हामीले जुन जित्नुपर्ने अध्यक्ष उम्मेदवार थियो त्यो नजितिसके पछाडि जितेको जुन जित्नु भएको छ हाम्रो युवराज कुँवर दाईले, उहाँले गरेका कामहरूलाई हामीले समर्थन गर्दै होइन विकासको निम्ति उहाँलाई हामीले जतिखेर पनि उहाँले साथ र सहयोग गरिरहेकै छौँ होइन। त्यही भएर विकासको निम्ति चाहिँ त्यसले त गर्ने त भइहाल्यो तपाईँको प्रश्नअनुसार, तर यसलाई नकारात्मक नपर्ने गरी चाहिँ अहिले हामी पार्टीलाई एकीकरण गर्नको निम्ति युवाको, विशेष गरी युवा सङ्घ र अनेरा सोबिउले अब यो फुट्नुहुन्न है भनेर चाहिँ हामीले निरन्तर प्रयास गरिरहेका छौँ।
त्यही त मैले भन्नु, मेरो क्वेसन मात्र के थियो भने तपाईँ फुटजुटमा चाहिँ दिमाग दौडाउनुहुन्छ अथवा चाहिँ त्यहाँ चाहिँ दौडधुप हुने भयो र विकासमा थोरै कम भयो कि भन्ने छ। ठिक छ, एमाले नेपाली कङ्ग्रेसले तपाईँलाई सहयोग गरेको छ विकासमा, यसरी बुझ्दा हुन्छ?
होइन, गर्नु भएको छ नेपाली काङ्ग्रेसले। अन्त देशभरिको अब हामी कुरा अहिले नगरौँ, अहिले कुरा नगरौँ होइन, हामी स्थानीय तहको कुरा गरौँ।
विकासमा चाहिँ देशभरि स्थानीय कुरा गरौँ, अन्नपूर्ण गाउँपालिकामा चाहिँ नेपाली कङ्ग्रेसले विकासका गतिविधिमा अन्य पार्टी एमालेलाई पनि समेटेर डोर्याउँदै लाउँदैछ, के हुन्छ यसरी बुझिँदाखेरि?
हजुर हजुर, होइन यस्तो छ, अन्नपूर्ण गाउँपालिकामा एउटा यस्तो राम्रो कुरा के छ भने यहाँका सम्पूर्ण पार्टी जति पनि हुनुहुन्छ यहाँ सबै पार्टीहरू एकमुष्ट एकदम मिलेर चाहिँ यहाँ अगाडि बढिरहनु भएको छ।
मित्रवत ढङ्गले।
हामी सबैजना जस्तै नेपाली कङ्ग्रेस यहाँ होइन, अब नेकपा एमाले हामी नै भइहाल्यौँ, अब चाहिँ अर्को एकीकृत नेकपा माओवादी, राप्रपाहरू लगायत यहाँ सबैजना मिलेर यो गरौँ भने पछाडि एक माना एकताका साथ सबैजना लाग्नुहुन्छ यहाँ। जस्तै हजुरलाई थाहा छ यहाँभन्दा पहिला चाहिँ पर्यटनका क्षेत्रका धेरै कुराहरू निस्केका छन्। पर्यटनमा यो गरौँ, कृषिमा चाहिँ युवाहरूलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ यहाँ लागिरहनु भएको छ। यहाँ विभिन्न क्याम्पसहरू छन्, स्कुलहरू छन्, त्यो स्कुलको शैक्षिक गुणस्तर वृद्धि गर्नको निम्ति यहाँ लागिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ प्रत्येक विद्यालयमा विद्यालय व्यवस्थापन समितिको निर्वाचन कति निर्वाचन भएर भोट मागेका हामीले उदाहरण देखिरहेका छौँ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ राजनीतिक दलले गरेर जसले गर्छ, जसले चाहिँ अलिकति प्राङ्गिक व्यक्ति छ त्यसलाई ल्याउने काम हामी गरौँ, हामी यसमा चाहिँ अलिकति राजनीति नगरौँ, राजनीतिका जुत्ता बाहिर खोलौँ भन्ने हाम्रो चाहिँ यहाँ हुन्छ।
साँचो त्यो भयो भने विकास हुन्छ, जनता खुसी हुन्छ र सुखी पनि हुन्छ।
हजुर, हुन्छन्, एकदम हुन्छन्, हो।
ठिक छ। 1500को केन्द्रीय सदस्य टोलीमा
हजुर
हाम्रो अन्नपूर्ण गाउँपालिकाबाट कतिजना युवा साथीहरू परे र अब उहाँहरूको भविष्य के हुने भयो?
हजुर,
त्यो 1500मा चाहिँ पहिला कतिजना परे, यहाँ नेतृत्वदायी भूमिकामा कति पुगे होइन, अनि अब उहाँको भविष्य छ या छैन त्यो राजनीतिक उसमा चाहिँ के देख्नु भएको छ?
अब यस्तो छ। हजुर हजुर, अब जहिले पनि एउटा सङ्कट आइपरे पछाडि त्यो सङ्कटलाई टार्नको निम्ति चाहिँ केही एक दुईटा चाहिँ निर्णयहरू लिन पर्दो रहेछ। त्यो निर्णय अन्तर्गत हाम्रो पार्टीले त्यतिखेर चाहिँ एउटा निर्णय लिएको थियो होइन। यहाँबाट पनि हाम्रो युवा सङ्घको केन्द्रीय कमिटीमा पनि पुग्नु भएको छ होइन। अन्धरासोबीको केन्द्रीय कमिटी हामी नै लिड गरिरहेका छौँ होइन। पार्टीमा पनि यहाँबाट चाहिँ हाम्रो दुई तिनजना नेताहरू चाहिँ यहाँबाट पार्टिसिपेट हुनुभएको छ होइन। त्यसरी यो कस्तो छ भने यो कमिटीमा 1500को कमिटीमा भन्दा पनि उहाँहरूको क्षमताको आधारमा उहाँहरूलाई चाहिँ हामीले अहिले पठाएका छौँ। तर अब त्यो परिस्थिति एउटा सानो सामान्य परिस्थिति सम्झ्यौँ, त्यो परिस्थितिको आधारमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ यहाँबाट पार्टिसिपेट गराएको।
ती सबैको भविष्य हुन्छ। 1500 केन्द्रीय सदस्यहरूको त्यो सबैका अन्य पार्टीका पनि त्यसै 1500 1500 हुन थाल्यो भने त
हजुर, यस्तो छ होइन, भविष्य भन्दा पनि अब
के होला देशको स्थिति? अथवा चाहिँ राजनीति त भविष्य पनि त चाहियो नि। राजनीति भनेको चाहिँ तपाईँको आफ्नो सुनौलो भविष्य पनि त्यहाँ मान्छेले देखेको हुन्छ, सबैको चाहना हुन्छ एकचोटि म यो बनौँ भन्ने।
हो हामीलाई यहाँबाट हेर्दा 1500 लागिरहेछ होइन, तर केन्द्रबाट हेर्दा अझै पनि कम हो।
त्यो पनि कम पर्यो क्या?
म पनि परिनँ कि होइन, म किन परिनँ भन्ने त्यो पनि एउटा चाहिँ अहिले आइरहेछ कि। हामीले भन्यौँ अब को पार्टी होइन, त्यस्तो त हुँदै होइन।
यो विरोध गर्ने जतिलाई चाहिँ केन्द्रीय सदस्यमा लाने त होइन नि।
हामीले एउटा मात्रै मुद्दा के उठाएका छौँ भने अहिले अब हाम्रै पार्टीको श्रद्धेय अध्यक्ष अथवा वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीले के भन्नुभएको छ भने पुस्ता हस्तान्तरणको एउटा चाहिँ कार्यक्रम उहाँले अगाडि सार्नु भएको छ, अहिले सारिराख्नु भएको छ होइन।
कहिले सार्नु भएको छ? हस्तान्तरण कहिले गर्नुहुन्छ?
हस्तान्तरण उहाँले भनिसक्नु भएको छ। त पहिले भन्नुभएको थियो म चाहिँ अब यो कार्यकाल पछाडि म पार्टीको अध्यक्ष पनि हुँदिनँ र म अब कुनै पनि निर्वाचन म लड्ने छैन, म पुस्ता हस्तान्तरणलाई चाहिँ अगाडि बढाउँछु भन्नुभएको छ। युवा सङ्घका अनुरासभीका केन्द्रीय अध्यक्ष उपाध्यक्षहरू जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई पार्टीको केन्द्रीय कमिटीमा चाहिँ अगाडि सार्नु भएको छ होइन। योले मैले के भन्न खोजेको भने हामी युवाहरूलाई अगाडि सार्नुपर्छ अबको राजनीति होइन।
पक्कै त्यसमा दुई मात्रै छैन, त्यो दुई मत छैन।
अब चाहिँ जो पनि
मलाई यो भनिदिनुहोस्, यहाँबाट अन्नपूर्ण गाउँपालिकाबाट चाहिँ केन्द्रीय स्तरमा पुगेका नेताहरू अथवा चाहिँ पहुँच बनाएका व्यक्तित्वहरूले यहाँका जनतालाई फाइदा के के हुने?
अब यस्तो छ फाइदा यहाँ चाहिँ हाम्रो चाहिँ दुईजना सांसदहरू हुनुहुन्छ, हुन त उहाँहरू चाहिँ अन्नपूर्णभन्दा बाहिरकै हुनुहुन्छ होइन, जस युवा नै हुनुहुन्छ।
जे होस् युवा हुनुहुन्छ।
उहाँहरूलाई हामीले विभिन्न समयमा गएर चाहिँ अब अन्नपूर्णको विकासमा लाग्नुपर्छ है, तपाईँहरूले अन्नपूर्णलाई यदि विकास गर्नु भएन भने अर्को पटकको निर्वाचनमा समस्या हुन्छ भनेर हामीले प्रत्यक्ष भनिदिएकै छौँ।
किनभने नेपाली काङ्ग्रेस पनि बलियो छ।
होइन, नेपाली काङ्ग्रेस आफ्नो ठाउँमा यहाँ बलियो होला होइन, हामीले चाहिँ नेपाली काङ्ग्रेसभन्दा हामी बलियो छौँ भनेर हामीले भनिरहेका हुन्छौँ होइन।
नै मैले भन्नु खोजेको के भने पक्कै हो नि, हो।
किन भन्दा संसदीय निर्वाचनमा हामीले नै जित्या हो होइन। अन्नपूर्ण गाउँपालिकाको मत हेर्ने हो भने पनि संसदीय निर्वाचन होस् या प्रदेशको निर्वाचनमा चाहिँ हामीले अत्याधिक बहुमतका साथ जितेको, त्यो सँगसँगै गाउँपालिकाबाट पनि मत हामीलाई राम्रै गएको हो होइन। र उहाँहरूले अहिले चाहिँ विकासको सन्दर्भमा हेर्नुहुन्छ भने हामीले केन्द्रबाट हेर्दा पनि जुन सङ्घीय सांसदबाट र प्रदेश सांसदबाट बजेट एकदम अत्याधिक हामीले अन्नपूर्ण गाउँपालिकामा हालेका छौँ होइन। हामीले अब हजुरहरू घुम्न सक्नुहुन्छ विभिन्न यहाँका सडकहरू होइन, सडकमा भए अनि यहाँका चाहिँ विद्यालय अहिले चाहिँ भवन बनिरहेछ होइन। अनि विभिन्न यहाँका जुन जति पनि विकास छ नि, सङ्घीय सांसद हाम्रो चाहिँ माननीय जगत विश्वकर्मा र प्रदेश सांसद माननीय राजीव पहाडी दुइटैबाट अत्याधिक बजेट हामीले यहाँ ल्याएका छौँ। यहाँ कि जहाँ मान्छे चाहिँ घान्द्रुकसम्म हिँडेर जानुपर्ने अवस्था थियो, त्यहाँ चाहिँ अहिले मान्छेले केही नभए पनि एउटा चाहिँ मोटरसाइकल या गाडी लिएर जान सक्ने त्यो हामीले बनाइसक्यौँ कि होइन।
वातावरण विकास।
त्यो भएर विकासमा त नेकपा एमाले यो देशको जहिले पनि सर्वस्व एकदम एक नम्बरमै छ भनेर म चाहिँ दावा सहित भन्न सक्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीका लागि, यो विचारका लागि।
हजुर, एकदम धन्यवाद। यो गोल्डन I television मार्फत अन्नपूर्ण गाउँपालिकामा यहाँ आएर हजुरहरूले होइन यहाँका सम्पूर्ण जनताहरूको, यहाँका चाहिँ सरोकारवालाहरूको जुन एउटा आफ्नो आफ्नो धारणाहरू सार्वजनिक गरिदिने कार्यक्रम गर्नुभएको छ, यहाँहरूलाई म अन्नपूर्ण गाउँपालिकाको यहीँको निवासी भएको र यहाँको सम्पूर्ण परिवारको तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Welcome back, पुनः स्वागत छ। हामी अन्नपूर्ण गाउँपालिकामा छौँ। तपाईँ हेर्दै हुनुहुन्छ मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ चुडामणि अधिकारीज्यू हुनुहुन्छ, वडाध्यक्षज्यू हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु, कसरी विकास हुँदैछ, के के गर्दै हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
जनता आराम छन्?
सबै अहिलेसम्म मङ्गलमय स्वास्थ्य छ।
स्वास्थ्य अवस्था
कोभिडको कारणले पनि जो साथ दिएकै छ अन्नपूर्ण गाउँपालिकालाई, अहिलेसम्म त्यस्तो मानवीय क्षति चाहिँ भएको छैन अन्नपूर्णभित्र।
काम गर्ने अवसर चाहिँ मिल्यो नि होइन यो बिचमा चाहिँ?
कोभिडले गर्दा पनि थोरै चाहिँ खट्टिने, दौडधुप गर्ने कति गर्नुभयो?
एकदम धेरै नै मिल्यो हामीलाई, किनभने हामी अन्यत्र स्थानीय तहभन्दा हामी अन्नपूर्ण गाउँपालिकामा राहत होइन कामबाट उत्पादन गरेर राहत दिनुपर्छ भन्ने नाराका साथ हामी यो कोभिडको कारण हामी चाहिँ सबै जो बेरोजगारी हुनुहुन्छ, जो विदेशबाट फर्केर आउनुहुन्छ, उहाँहरूलाई हामीले यही आयोजनामा चाहिँ उहाँहरूलाई काममा प्रयोग गरेर उहाँहरूलाई त्यही कामको परिणामबाट उहाँलाई राहत खरिद गर्ने चाहिँ उहाँले नगद पैसा दिएर पनि खरिद गर्नुभयो।
स्थानीय पार्टी चलाउन सहज हुन्छ कि स्थानीय सरकार चलाउन सहज हुन्छ?
यो स्थानीय सरकार चलाउन पनि त्यति सजिलो छैन, स्थानीय पार्टीलाई मिलाउन पनि त्यति सजिलो छैन। यो जे होस् समग्रमा मेरो व्यक्तिगत धारणा यो दुइटै प्यारल छ,
स्थानीय सरकारमा पनि सबैलाई मिलाइ लानुपर्ने,
पर्नेछ।
पार्टीमा आफैभित्र पनि होइन गुट गुटका कुराहरू ती तनाव दिए।
त्यो सबैलाई चाहिँ समानान्तर रूपमा आफूले चाहिँ सहयोगी भूमिकाका आधारमा चाहिँ यसलाई समानान्तर रूपमा लानुपर्नेछ।
नेपाली कङ्ग्रेसको गणमा अथवा चाहिँ नेपाली कङ्ग्रेसको जहाँ बढी मत थियो त्यहाँबाट विजयी हुनुभयो, के कारणले जिताए त?
हो,
बडा अनौठो छ यो त।
यो जब चाहिँ यो जनताको जुन म चाहिँ स्थानीय निर्वाचन नहुँदा पश्चात पनि पहिला म 18 वर्षसम्म यही जनताका माझमा बसेर सामाजिक रूपमा अवरोध खटाएर काम गरेको अवस्था थियो।
के लाग्छ तपाईँले, किन जिताए जस्तो लाग्छ?
त्यसको उच्च मूल्याङ्कन साथ जनताले मलाई जित गराइदिनु भयो।
तपाईँबाट अथवा चाहिँ योबाट के सिक्नुपर्छ भने कसैले पनि पार्टी सेकेन्ड कुरा रह्यो, जनताको हक हितमा काम गर्यो भने जनताले
यो स्थानीय तह भनेको जसको चाहिँ यहाँका जनताको मनोभाव बुझेर जनतासँग सहकार्यमा काम गर्न सक्षम नेता हुन्छ, त्यो नै चाहिँ विजयी हुन्छ, विजय गराउँछन् गराउँछ।
विजयी हुन्छ, जनताले विजय गराउँछन्। विजय गराए जस्तो काम के के भइरहेछ? अब थोरै काम कुरातिर के के हुँदैछ, काम कुराहरू, विकासका कामहरू के के हुन्छ?
ठिक छ। यो जब हामी स्थानीय तह चाहिँ अन्नपूर्ण गाउँपालिका स्थापना भइसकेपछि र म जनप्रतिनिधि अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 को जनप्रतिनिधि भइसकेपछि यहाँ अहिलेसम्म जुन हामीले एउटा अपेक्षित सामान्य घोषणापत्रमा लेखेका केही घोषणापत्रका कार्यहरूभन्दा त्यसको सायद मलाई लाग्छ 60% भन्दा बढी बढी कामहरू हामीले चाहिँ काम सुरु गरिसकेर केही कामहरू सम्पन्न पनि गरिसकेको अवस्था छ। र त्यही कारणले अहिले जुन हामी प्रतिबद्धताका साथ केही केही कामहरू बाँकी छन्, अरू 60-70% चाहिँ काम पुरा भएको छ। र जुन मैले पनि अपेक्षा कमै गरेको थिएँ कि यति धेरै काम हुन्छ भन्ने मलाई पनि लागेको थिएन। र त्यसमा सबै जनता, हामी स्थानीय सरकार, सबै हामी राजनीतिक दल सबै मिलेर यो विकास गर्नुपर्छ भन्ने चाहिँ ध्येयका कारणले धेरै कामहरू भएको अवस्था छ।
विकास भने के बुझ्ने, के बुझाउने, के हो विकास?
विकास भनेको जनताले प्रत्यक्ष रूपमा केही न केही लाभान्वित हुने, उसको चाहिँ आय आर्जनदेखि लिएर उसको चाहिँ भौगोलिक परिस्थिति केही न केही परिवर्तन हुने नै विकास हो।
शैक्षिक, राजनीतिक, आर्थिक होइन, समग्र जो विकास हुन्छ अथवा चाहिँ जनतालाई सरसुविधा हुने चाहिँ विकास हो।
र सबै कुरा हजुर हुने हो। उहाँले केही न केही अपनत्व गर्नु पर्यो। स्थानीय भइसकेपछि विकासको अवधारणा, खानेपानी, मोटर बाटा, शिक्षा, स्वास्थ्य, कृषि सम्पूर्णमा केही न केही थोरै परिवर्तन।
तपाईँ लोकप्रिय पनि साह्रै लोकप्रिय हुनुहुन्छ। के अहिले जानुभएको छ अनि जनतासँग कुरा हुँदाखेरि अहिले चाहिँ घर घरमा पुगेर मैले तपाईँले जुन मत दिनुभएको छ त्यसको कदर गरेको छु महसुस गराउनु भएको छ कि नै? के छ अवस्था, के कार्यव्यस्ततामा हुनुहुन्छ?
म लगभग प्रत्येक वृद्ध बुवा आमाहरूको जुन चाहिँ सामाजिक सुरक्षा भत्ताको कार्ड हुन्छ, म 90% बुवा आमाको घरमै गएर आफै प्रमाणित गरेर रिन्यू गरिदिन्छु। र प्रत्येक वर्ष आर्थिक वर्षमा म प्रत्येक मेरो वडामा चाहिँ जति सामाजिक सुरक्षा भत्ता बुझ्नुहुन्छ उहाँहरूको घर दैलो गएर म सेवा दिन्छु र उहाँहरूलाई के छ आमा, कसो छ हजुर, खुसी हुनुहुन्छ, म उहाँहरूसँग प्रत्यक्ष रूपमा रहिरहन्छु।
तपाईँको वडामा चाहिँ महिला मतलब दलित बस्तीहरू कतिको छ? दलित बस्तीहरूलाई चाहिँ कसरी
हाम्रो अन्नपूर्ण 2 मा दलित बस्ती न्यून छ। यहाँ घर दूरी सङ्ख्यै गन्यो भने 30 देखि 35 घर दूरी सङ्ख्याभन्दा चाहिँ छैन र एकदम न्यून छ।
कसरी विकास गर्न सोच्नु भएको छ? उहाँहरूको आशा अपेक्षा हुन्छ दलित समुदायको पनि, किनभने तपाईँ एउटा कुरा म अघि नै नेपाली कङ्ग्रेसकै उहाँले भन्नुभएको छ र मिठो कुरा गरेर जानुभएको छ, तपाईँको विषयमा राम्रो कुरा राख्नुभयो होइन।
उहाँहरूको दलित
त्यो हुँदाहुँदै पनि वडा नम्बर 2 बाट चाहिँ यसरी अध्यक्ष हुनुभयो भन्दाखेरिमा त्यो लोकप्रियता, त्यो तपाईँले जन मन जिते हुनाले चाहिँ हो। अब ती दलितहरूको पनि एउटा चाहिँ तपाईँप्रति ठुलो आशा अपेक्षा हुन्छ होइन, के सोच्नु भएको छ उहाँहरूको समुदायलाई अगाडि बढाउनको लागि स्थानीय सरकारको के के हात हुन्छ, त्यसै वडा अध्यक्षको चाहिँ कस्तो भूमिका रहन्छ, थोरै स्पष्ट पारिदिनुहोस् मेरा दर्शकलाई।
छ। ठिक छ। यहाँ अहिले हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 मा वडा समितिमा पनि एउटा दलित महिला सदस्य हुनुहुन्छ। उहाँहरूको दलित महिला सदस्यले एउटा दलित समन्वय समिति भन्ने गठन गर्नुभएको छ र प्रत्येक घरबाट एकजना सदस्य हुनुहुन्छ समन्वय समितिमा। उहाँहरूलाई अहिलेको प्रपर आवश्यक के हो र उहाँलाई आय आर्जनदेखि लिएर उहाँको चाहिँ आफ्नो परम्परागत पेसा व्यवसायलाई अगाडि बढाउनको लागि के के आवश्यक छ भनेर उहाँ दलित बस्ती बस्तीमा गएर उहाँको चाहिँ एउटा योजना मागिन्छ र त्यसमा केही दलित बस्तीहरूमा हामीलाई खानेपानी एक घर एक आवश्यक छ भन्नुभएको छ, त्यो पनि हामीले सम्पन्न गरेका छौँ। र केही आय आर्जनका सिपमूलक कार्यक्रम चाहियो भन्नुभएको छ, सुधारिएको आर्जन आवश्यक छ भन्नुभएको छ, हामीले त्यो पनि उहाँलाई 50% अनुदानमा चाहिँ उपलब्ध गराएका छौँ। र दलित आय आर्जन भनेर कृषि, पशुपालन यहाँ त्यस्ता कार्यक्रमहरूमा उहाँलाई अगाडि बढाएर चाहिँ हामीले तालिम दिने व्यवस्था गरेका छौँ। र उहाँलाई उद्घोषण तालिम, महिला हामी पछाडि परेको वर्ग भनेर भनिसकेपछि के गर्दा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, केमा गर्न सक्नुहुन्छ भन्दा हामीलाई उद्घोषण तालिम चाहियो भनिसकेपछि हामीले यो स्थानीय तह गठन भइसकेपछि प्रत्येक एक घर एक सदस्य उद्घोषण तालिम पनि उहाँलाई व्यवस्थापन गरी अहिले आमा समूह सङ्घ संस्थामा उहाँहरू आफ्नो माइट आफै लेख्न सक्ने सम्मको विकास भएको छ।
विकास। उसले एउटा कुरो बडा सोध्न मन लाग्यो, समय थोरै छ तर पनि यहाँले चाहिँ आफ्नो विचार राख्नु होला। जस्तै दलित समुदाय त आफै पनि एउटा शिल्प कला भएको समुदाय हो, फेरि आफै शिल्प कला भएको समुदाय आफ्नै पेसालाई किन चाहिँ छोड्दैछन्? उहाँले आफ्नो पेसालाई छोडेन भने आर्थिक बलियो त यसै हुन्थ्यो नि। आर्थिक बलियो भइसकेपछि त त्यो जुन हामीले चाहिँ उहाँले चाहिँ फेरि सिप विकास भनेर दिँदैछौँ, त्यो अन्य क्षेत्रमा चाहिँ हामी लगानी गर्न सक्थ्यौँ, किन छोड्छन् होला जस्तो लाग्यो? अथवा चाहिँ किन त्योबाट चाहिँ उहाँहरू पन्छिँदैछन्?
यो
अनुसन्धान गर्नुभएको, सोध्नु भएको छ कहिलेकाहीँ?
उहाँहरूको कुरा के हो भने जो हामी चाहिँ नेपालीहरू आफ्नो पेसाप्रति चाहिँ वफादार नरही अर्कोको पेसाप्रति आकर्षित हुने खालको यो अवधारणा भएको कारणले हामीले तपाईँको परम्परागत जे तपाईँहरूको चाहिँ पेसा व्यवसाय हो त्यसलाई नै चाहिँ निरन्तरता गर्नुपर्छ।
हो हो, निरन्तरता
त्यसका लागि आर्थिक थप मजबुत त्यस्ता खालको केही चाहियो भने हामी त्यसमा सहयोग गर्न सक्छौँ। तपाईँको परम्परागतलाई नै धानिराख्नुहोस् भन्ने चाहिँ हामीले सन्देश दिएका छौँ।
पक्कै पनि ठिक छ। अनि अर्को कुरा चाहिँ मलाई सोधिहालेँ, मैले चाहिँ अलिक फास्ट बोल्दैछु, महिला विकासका लागि चाहिँ के गर्दै हुनुहुन्छ, कस्ता कार्यक्रमहरू छन्?
महिला विकासका लागि महिला आयार्जन कार्यक्रम भनेर हामीले चाहिँ छोटो अवधिका 7 दिने, 35 दिने, 65 दिने लामो अवधिका पनि हामीले चाहिँ यो सिटिबिटी मार्फत चाहिँ तालिम सञ्चालन गरेका छौँ। महिला आयोजनका लागि चाहिँ पशुपालन, कृषि, कुखुरा पालन यस्ताहरूलाई पनि महिला नै आफै अहिले हामी प्राय पुरुषहरू विदेश जाने क्रम भएको हुनाले घरमा महिला हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्ता खालका कार्यक्रमलाई तालिम दिने, उहाँहरूलाई चाहिँ यो स्थानीय तर सरकारबाट दिन सक्ने त्यो सुविधा के के हुन्छ, उहाँ खानेपानीका पाइप, उहाँलाई चाहिँ इक्विपमेन्ट प्रयोग गर्नका लागि आवश्यक के के हुन्छ ती सबै हामीले सम्पूर्णको लागि बिस्तारै रूपमा यसलाई चाहिँ अगाडि बढाएका छौँ।
समग्र रूपमा यहाँको कुरा राखिदिनु भयो, वडाका कुरा राखिदिनु भयो, अध्यक्षज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो चाहिँ जे यी कार्यक्रमहरू फेरि फेरि पनि सकेसम्म अन्नपूर्ण गाउँपालिकामा फेरि दोहोरिएर आओस् र यी हामीले जे जति काम गर्न सकेका छौँ त्यसलाई पनि फेरि जनता माझ पनि पुर्याउन पाउने अवसर दिनुभएकोले यहाँलाई धेरै धेरै धन्यवाद छ।
विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केटभित्र रहेको DS hanger and dummy house अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थी डेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा stand dummy, full dummy, half dummy, baby ladies पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क DS hanger and dummy house, Sarveshwar Marg, Panthigalli, Pokhara. Phone number 061 530 496, mobile number 9856029842, 9846203080। Proprietor Deepak Prasad Sharma.
Arogyadham homeopathic हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउँ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
Hello student, are you planning for abroad study for your bright future?
No need to worry about it. We provide you the best IELTS, TOEFL, PTE course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 9846044555.
बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई?
थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बाथ, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि।
सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला?
ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौँ वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि।
ए।
विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घरोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईँहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ।
CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure, pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure, pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Contact 061 536 430 and 461 974, 9826104628 and 9856026492.
एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture, furniture for all. Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidada. Contact 9819116170, 98560 4193. Natural test with purity. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा।
नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाई सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्।
पुनः स्वागत छ। हामी छौँ अन्नपूर्ण गाउँपालिकामा, कास्की जिल्ला अन्नपूर्ण गाउँपालिकामा छौँ र म अन्नपूर्ण गाउँपालिकाका अध्यक्षज्यूसँगको कुराकानी जोड्न चाहन्छु। म स्वागत गर्न चाहन्छु, युवराज कुँवरज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
के के चल्दैछ विकासका कार्यहरू?
होइन, विकासका कार्यहरू धेरै अगाडि बढेका छन्।
सफर्ती राखिदिनुहोस्।
जनताले जे सोचे त्यो हुन सकिरहेको छैन, त्यो स्वाभाविकै हो। किनभने धेरै वर्षपछि निर्वाचन भएपछि आकांक्षा इच्छा धेरै थिए, हामीले गर्न नसकेकै हो, गर्न सकिरहेका छैनौँ। तर न्यूनतम आवश्यकताहरू हामीले खानेपानी, कृषि उत्पादन, होटल व्यवसायलाई होइन, यद्यपि बाटाहरू, यस्ता कुराहरू, पर्यटन पदमार्गहरू हामीले धेरै सुरुवात गरेका छौँ। यसको अन्त्य त विकासका क्रम त जारी नै रहने छ।
जारी नै रहन्छ।
हजुर।
कृषिका कुराहरू धेरैले सकारात्मक कुरा गरे, धेरै विकासका कुरा पनि आए, सकारात्मक तपाईँको चाहिँ सहयोग रहेको छ भन्ने कुरा आयो। थोरै पर्यटकको विषयमा चाहिँ थोरै आएन अथवा चाहिँ पर्यटकको विषयमा त्यति खुलेनन् साथीहरू।
अब
पर्यटकको सम्भावना कति छ, हजुरले के के देख्नु भएको छ?
पर्यटनको विषयमा त भनौँ भने नेपालमा पर्यटनको राजधानी पोखरा, पोखराको पनि पर्यटनको राजधानी अन्नपूर्ण गाउँपालिका। वार्षिक अन्नपूर्ण गाउँपालिकामा अहिले त यो कोभिडका कारणले राम्रो हुन सकेन, वार्षिक रूपमा अन्नपूर्ण गाउँपालिकामा 2 लाखभन्दा बढी विदेशी पर्यटक आउँछन् भने आन्तरिक पर्यटन 5 लाखभन्दा बढी आउँछन्। अहिले पनि तपाईँको हाम्रो चाहिँ धेरै उपल्लो बेडमा अहिले बस्ने होटल खाली छैन। यद्यपि मौसम यस्तो छ, तपाईँ देखिरहनु भएको छ। तर खैर एउटा कुरा तपाईँलाई भनौँ, पर्यटनमा हामीले पर्यटन पदमार्गहरू मोटर बाटाले धेरै विस्थापित भइसके, नयाँ पर्यटन पदमार्गहरू सुरुवात गरेका छौँ, सुरुवात गरिसकेका छौँ हामीले। जस्तो मर्दी हिमाल जाने बाटाहरू, जस्तो हामीले हजुर उल्लेरीदेखि चाहिँ माथि मरे डाँडा जाने पर्यटक, अनि बिरेठाटी हुँदै थामाको डाँडा, अनि गएर घान्द्रुक हुँदै टाढापानी, मुल्डी, हिडन लेक, गुरुङ हिल जस्ता चाहिँ नयाँ पर्यटन पदमार्गहरू सुरुवात गरेका छौँ। काम भइरहेका छन्, मानिसहरू हिँडिरहेका छन्। अहिले त कोभिडको कारणले विदेशीहरू आएका छन्, केही अप्ठ्यारो छ, व्यवसायलाई ठुलो अप्ठ्यारो छ।
केही अप्ठ्यारो चाहिँ परेको। व्यवसायहरू आउनुहुन्छ तपाईँका यहाँका व्यवसाय कसरी समाधान गर्नुभएको छ, कसरी सहयोग गर्नुभएको छ?
आउनुहुन्छ। व्यवसायको समाधान यस्तो छ, हामीले सहयोग के हो भने हामीले राज्यका जस्तो ठुलो सहयोग गर्न सक्दैनौँ। हामीले तपाईँ उत्पादनमा लाउनुहोस्, कृषिमा लाउनुहोस्, सहयोग गर्छौँ भनेका छौँ। केही साथीहरूलाई सहयोग गरेका पनि छौँ। हामीले उत्पादनमा सहयोग गर्छौँ है, हामीले न कि होटल व्यवसायको ऋण लोन होइन कि हामी उत्पादनमा सहयोग गर्छौँ।
तिर्दैन पक्कै पक्कै पनि।
हामी
अन्य पार्टीहरूलाई चाहिँ विकासका कार्यहरूमा कसरी सहभागी गर्नुभएको छ, कसरी अगाडि बढाउनु भएको छ?
निर्वाचन लड्दा जुन खालको तेरीमेरी गरियो भयो, निर्वाचन सकिसकेर एउटा चाहिँ निर्वाचन जितिसकेपछि हामी अन्नपूर्ण गाउँपालिकामा हामीमा कुनै राजनीतिक खालको विवाद छैन, एक। दोस्रो, विकासका क्रममा कहीँ पनि अन्नपूर्ण 1 देखि 11 सम्म विवाद छैन। हामी सबै साथीहरूसँग राय लिन्छौँ, सल्लाह गर्छौँ, उहाँहरूले भनेको काम गर्छौँ, हाम्रो हाम्रो काम गर्दैनौँ। नेताहरूले भनेका, जनताले भनेको काम गर्छौँ।
पक्कै पनि।
होइन, पक्कै पनि होइन, विश्वास गर्नुहोस् हो त्यो, किनभने हाम्रो काम गर्दा विवाद हुन्छ, जनताको काम र नेताको काम गर्दा विवाद हुँदैन।
ओहो ओहो, त्यसकारण
उहाँहरूले पनि त्यही जनताको काम ल्याउनु हो नि।
हो
त्यो मैले मेरो काम गरेँ भने विवाद हो, तर हामीले आम जनताको काम गर्ने विवाद होइन।
ओहो ओहो, त्यसरी विकास गर्न सकिन्छ।
त्यो हजुर
त्यो गयो भने तपाईँको समग्र रूपमा चाहिँ विवाद हुँदैन अथवा चाहिँ विवादको अन्त्य हुन्छ।
हुँदैन हो।
खाना खेर नफालौँ भन्ने जो अभियान लागू गर्नुभएको छ, यो खास के का लागि र कहिलेबाट सुरु गर्नुभयो?
अब विशेष गरी तपाईँलाई मेरो मार्मिक कुरा भन्ने हो भने म त्यस्तो परिवारमा हुर्केको मानिस हुँ। खानाको हामीलाई अत्यन्तै अभाव हुन्थ्यो, हामीलाई दुर्लभ हुन्थ्यो। अब हाम्रो पालामा खाना खाने अन्न भनेपछि पेटभरि खान रहर थियो, चाडबाडमा नयाँ कुरा खान अत्यन्तै रहर थियो। संजोग सौभाग्य मैले धेरै दुःख प्रयासबाट हामीले अहिले खाना अहिले पेटभरि खान पाउँछौँ। तर संजोगले म गाउँपालिका अध्यक्ष पनि भएँ, तपाईँले देख्नुभयो अध्यक्ष भएँ। मैले हिजो पाएका पीडाहरूलाई सामाजिक रूपमा यसलाई रूपान्तरण गर्न नसक्ने हो भने म राजनीतिमा लागेको, सामाजिक सेवामा लागेको कुनै अर्थ छैन। त्यस कारणले मैले देखेँ, मैले सोचेँ, र संसारमा हरेक चिजको विकल्प छ। तपाईँले भर्खरै मोबाइलबाट विदेशमा भएका तपाईँको आफन्तसँग कुरा गर्न सक्नुहुन्छ। तपाईँ छिटो जान पर्यो भने तपाईँ साधनमा छिटो जान सक्नुहुन्छ। जाडो भयो भने मोटा बाक्ला कपडा लाउन सक्नुहुन्छ। तर भोक लाग्यो भने तपाईँ माटो खाएर हुँदैन नि, अन्नै खानुपर्छ, त्यसलाई उत्पादन गर्नुपर्छ। त्यस कारणले अन्न मानव जीवनका निम्ति अत्यन्तै महत्त्वपूर्ण, एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण, अक्सिजन पछिको महत्त्वपूर्ण के हो? अन्न हो। त्यस कारण त्यसलाई हामीले किन खेर फाल्ने? हामीले एक दाना फालेकाले 100 दानाले एकजना खान पुग्छ। संसारमा अन्नको मुख नदिएर कति मानिस मरेका छन् तपाईँ कल्पना गर्नुहोस् त। हाम्रै देशमा कति मानिसहरू खान नपाएर कुपोषणले कस्तो दुर्गति छ हाम्रो देशमा पनि। संसारमा तपाईँको अन्नको विकल्प अर्को नभएको हुँदा यसलाई संरक्षण गर्ने, खाना नफाल्ने अभियानलाई हामी घर घर पुर्याउने, प्रत्येक विद्यार्थीको मानव पसलमा मानव उसमा पुर्याउने दिमागमा, किनभने खाना फाल्नुहुन्न भन्ने कुरा हामी तल्लै लेभलबाट सुरुवात गर्दैछौँ र खानालाई संरक्षण गर्ने, खेर नफाल्ने हामी यो अभियानमा लागिरहेका हौँ।
यसै कारण हुनसक्छ तपाईँले कृषि उत्पादन अथवा उत्पादनलाई चाहिँ बढी, कृषि व्यवसायलाई चाहिँ बढी प्राथमिकता दिने अथवा चाहिँ कृषिमा लागेका व्यवसायहरूलाई पनि सहयोग सद्भाव बढी गर्नुभएको छ। के यसरी बुझ्दा हुन्छ?
अनि एकदम होइन, एकदम हो। मैले दुईवटा कुरा भने, अहिले हाम्रो अन्नपूर्ण गाउँपालिकामा एक घर एक धारा हामी लगभग 80% हामीले सम्पन्न गऱ्यौँ। किन सम्पन्न गऱ्यौँ भने हिजो मेरो दिदी, मेरो आमा, मेरो फुपू, मेरो भतिजी पानी लिन जाँदा झगडा हुने, गाउरी कुच्चिने खालको अत्यन्तै अभावमा हुर्क्यौँ हामी। आज मैले अध्यक्ष भइसकेपछि पहिलो प्राथमिकता एक घर एक धारा। त्यो पानी घरमा खसेर भएन, त्यो पानी खसेको तल्लो गहरामा साग उत्पादन गर्नु पर्यो, बोडी उत्पादन गर्नु पर्यो, सिमी उत्पादन गर्नु पर्यो र त्यो पहिला व्यवसायको भन्दा आफूलाई खानाको निम्ति उत्पादन गर्नु पर्यो। तपाईँको नेपालमा अहिले हामी अस्तिको एउटा न्युज आयो, 8 महिनामा धन्नै धन्नै 20 अरबभन्दा बढीको खाद्यान्न भित्रियो। 2042 सालमा हाम्रो देशबाट साउथ कोरियामा तपाईँ अन्न जान्थ्यो। आज साउथ कोरियामा हामी मानव खरिद गर्छ, नेपालका मानव साउथ कोरियाले खरिद गर्छ, हामीले उहाँबाट ल्याएर खानु परिरहेछ। हामी किन हाम्रो उत्पादन भएन त? राज्यले एउटा यस्तो नीति ल्याउनु पर्यो, कृषिमा कसरी हुन्छ उत्पादन अत्यधिक गर्ने र त्यो उत्पादनलाई सही सदुपयोग गर्ने। त्यस कारणले हामीले यहाँका रैथाने बाली कोदो, मकैलाई अत्यन्तै हामी रैथाने बालीलाई संरक्षण गरेका छौँ। हामीले कोदोलाई त हामीले त यति ठुलो संरक्षण गर्दैछौँ अन्नपूर्ण गाउँपालिकाले। हामीले 5 वर्षभित्रमा आत्मनिर्भर बनाउने भनेको 3 वर्ष भयो। ल कोदोमा अन्नपूर्ण गाउँपालिका आत्मनिर्भर छ। अझ एउटा खुसीको कुरो भन्छु तपाईँलाई, आज अन्नपूर्ण गाउँपालिका मासुजन्य चिजमा आत्मनिर्भर छ। ल कुनै गाउँपालिका छ भने मलाई यही तपाईँको टिभी मार्फत मलाई कसैले भन्नु पर्यो, हामी मासुजन्य चिजमा अन्नपूर्ण गाउँपालिका आत्मनिर्भर छ। अब हामीले म 2 वर्षमा तरकारी र हरियो तरकारी आत्मनिर्भर बनाउने मैले ठुलो प्रयास गरेको छु। त्यही हो हाम्रो आलु, बेमौसमी तरकारी तालिमहरू गरेका छौँ। यो धेरै कामहरू भएका छन्। यहाँभन्दा अगाडि पनि तपाईँले केही त कृषकसँग सुन्नुभयो, बुझ्नुभयो।
पक्कै पनि। यहाँका महिलाहरूलाई कृषि बाहेक अन्य तालिमहरू गाउँपालिकाले दिनु मिल्ने अनि के प्रदान गर्नुभएको छ? कसरी उहाँलाई चाहिँ उहाँको व्यक्तित्व विकासमा कस्ता कस्ता तालिमहरू आयोजना गर्नुभएको छ?
अत्यन्तै समसामयिक कुरा सोध्नुभयो। मैले तपाईँ सोध्दै हुन्थ्यो भन्ने क्वेसन सोध्नुभयो। तपाईँ अहिले इन्टरभ्यू लिएको ठाउँभन्दा 300 मिटर उतापट्टि 80 जना महिलाहरूले, 20 जना महिलाले ब्युटी पार्लर सिकिरहेका छन्, 20 जना महिलाहरूले सिलाइ कटाइको तालिम सिकिरहेका छन्, 20 जना महिलाहरूले बेमौसम तरकारीको तालिम लिइरहेका छन् भने केही पुरुष र केही महिलाहरूले यो हाम्रो हाउस वेयरिङ काम गरिरहेको 80 जनाले अहिले पनि हाम्रो सिकिरहेका छन् 65 दिने। त्यस्ता तालिमहरू पनि अन्नपूर्ण गाउँपालिकाले सुरुवात गरेको छ। तपाईँलाई फुर्सद भए त्यहाँ गएर फोटो खिचेर हाल्नु पाए झन् राम्रो हुन्थ्यो। हामीले किनभने अन्नपूर्ण गाउँपालिकामा भएका हरेक बासिन्दाहरूलाई एउटा एउटा व्यवसायमा इन्भल्भ हुन्, विदेश जान नपरोस्। हिजोका मैले भोगे जस्ता खानाको पीडा, पानीको पीडा भनौँ न, त्यस्तो पीडा अब आउने पुस्ताले त्यो पीडा बेहोर्न नपरोस् भनेर हामी यहाँ सबै जनप्रतिनिधिहरू, के सबै राजनीतिक दलहरू, सबै बुद्धिजीवीहरू एक भएर हामी अगाडि बढेका छौँ।
पक्कै पनि असहाय अशक्त जो छन् उहाँलाई चाहिँ के व्यवस्था गर्नुभएको छ? अशक्त असहाय व्यक्तिहरू जो हुनुहुन्छ यो गाउँपालिकामा उहाँलाई चाहिँ कसरी सहयोग गर्ने, उहाँको भूमिका के के रहने, तपाईँले कसरी उहाँलाई चाहिँ गाउँपालिकामा अथवा चाहिँ स्थानीय सरकारमा पहुँच बनाउनुहुन्छ?
असहाय, अशक्त, अपाङ्ग योलाई चाहिँ हामीले एक नेपाल सरकारले उनीहरूका निम्ति लगभग मासिक 3000 रुपियाँ भत्ता दिइरहेछ। त्योबाट बाहिरिएकालाई हामीले वार्षिक रूपमा 5000 रुपियाँ दिन्छौँ एउटा। दोस्रो, उहाँहरूले अपाङ्ग भनेको के हो भने केही गर्न नसक्नेको एउटा खालको अवस्था रह्यो। केही गर्छु भन्नेलाई, जस्तो अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 मा एउटा दृष्टिविहीन बहिनीले म एउटा विद्यालय खोल्छु, मलाई अपाङ्ग मैत्री बाटो चाहियो भन्नुभयो, हामीले त्यो बाटो बनायौँ, हामीले बनायौँ। त्यस्ता खालका अपाङ्ग मैत्री कामदेखि लिएर हरेक उहाँहरूले यो गर्दाखेरि मेरो जीविका चल्छ भन्ने कुरामा गर्नुभयो भने हामी उहाँहरूलाई सहयोग गर्न तयार छौँ, गरिरहेका छौँ।
पक्कै पनि म थोरै एउटा समुदायको कुरा पनि राख्न चाहन्छु जसलाई हामीले दलित भनेर सम्बोधन गर्ने गर्छौँ। अब ती दलित समुदाय सधैँ दलित रहने हो या चाहिँ ती माथि उठ्ने हुन्? तपाईँको नेतृत्वले उहाँलाई चाहिँ फेरि त्यो मुक्ति दिने हो अथवा चाहिँ उहाँको आर्थिक, नैतिक, भौतिक विकासमा पनि तपाईँको नेतृत्व अथवा चाहिँ स्थानीय सरकारले हेर्ने हो? के के हुन्छ, के के कार्ययोजना छन् त्यो समुदायको लागि?
एउटा मात्रै 753 मध्येको एउटा मात्रै स्थानीय त अन्नपूर्ण गाउँपालिका हो। कुनै पनि दलित दाजुभाइहरू, मैले सोरी दलित भने है, अन्यथा नहोस् फेरि, दलित दाजुभाइहरूले मेरो घरमा खानेपानी अभाव छ भन्न आयो भने हामी तत्काल त्यसको सम्पन्न गर्छौँ। एउटा मात्रै गाउँपालिका अन्नपूर्ण हो। हामीले उहाँहरूलाई, म त लगभग धेरै दलितको घर गएको मान्छे हौँ, उहाँको घरै गरे धारा छ, तपाईँ आफूले उत्पादन गर्नुहोस्, हामी के सहयोग गर्नुपर्छ भनेर हामीले उहाँलाई सहयोग गरिरहेछौँ। त्यति मात्र होइन, उहाँहरूलाई धेरै खालका त्यस्ता समस्याहरू भनौँ न छन् भने पनि हामीलाई खुलेर भन्नुहोस्, हामी सहयोग गर्छौँ। तपाईँ के गर्न चाहनुहुन्छ व्यावसायिक दृष्टिकोणले अथवा कुनै उस छ भने हामी उहाँहरूलाई चाहिँ सहयोग गर्न तयार छौँ। म त एउटा कुरा भन्नै पऱ्यो तपाईँलाई, म तपाईँ त्यस्तो मान्छे हुँ, मेरो आमा 13 महिनामा बित्नुभएको, मैले एउटा दलित मेरो, म अझै पनि उहाँ हुनुहुन्छ, म दमिनी आमा भन्छु उहाँलाई, उहाँको दुध खाएर हुर्केको मान्छे पनि हो म। त्यस कारणले मलाई कुनै जात र भातकोमा कुनै मलाई चाहिँ छुक्कै नै, उहाँको दुध खाएर हुर्केको मान्छे मलाई त्यस्तो खालको छैन, मलाई समस्या छैन।
समस्या छैन अथवा चाहिँ सबैलाई हेर्ने नजर चाहिँ फरक गर्नु भएको छ होइन?
सबैलाई हेर्ने नजर एउटै छ, नो फरक होइन।
हजुर, मैले भन्न खोजेको भने जो हिजो हेरिन्थ्यो होइन, हिजो के थियो भने हिजो समाजमा एउटा समुदायका हिसाबमा हेरिन्थ्यो, तर आज चाहिँ तपाईँको त्यो फरक छ, सबैलाई बराबर ढङ्गले सबै समान हुन् भन्ने किसिमले व्यवहार गर्नुहुन्छ, विकासका ढङ्गले पनि त्यसरी लाँदै
होइन, मानव सभ्यतामा हिजो के भयो भन्ने कुरापट्टि जानुभन्दा पनि अब जाने सवाल हो, हामी सबै बराबर हो, हामी कोही जातीय रूपमा हामी फरक छैनौँ।
अब के हुन्छ?
हामी फरक, कोही कालो होला, कोही गोरो होला, कोही होचो होला, कोही अर्को होला, कोही पुरुष होला, कोही महिला होला, त्यही हो अन्तर। जातीय रूपमा मानवीय संवेदनामा कोही फरक छैन, सबै एउटै हो।
छुवाछुतका घटनाहरू हुन्छन् तपाईँका आउँछन् यस्ता केसहरू आएका छन् कि आएका छैनन्?
म निर्वाचित भइसकेर आइसकेपछि आएको छैन, हाम्रो गाउँपालिकामा त्यो छैन।
यसको मतलब समापन भएको अथवा चाहिँ न्यूनीकरण भएको छ?
न्यूनीकरण भएको छ भनिरहँदा फेरि 2019 सालमा नै त्यसको चाहिँ ऐन कानुन बन्यो होइन। तर धेरै ठाउँमा हामी सुन्छौँ त्यस्तो छैन। तर हाम्रोमा हामी आइसकेपछि त्यस्तो छुवाछुतको, त्यस्तो जातीय भेदभाव, त्यो यस्ता खालका चाहिँ सामान्य परिघटना आएका छैनन् है। बरु हाम्रोमा एउटा त्यस्ता एउटा दुईवटा घटना के आयो भने अन्तर्जातीय बिहामा उमेर नपुगेको कारणले बरु थुनिएका त्यस्ता घटना आए है। अन्तर्जातीय बिहा भयो, केटी 16 वर्षकी चाहिँ केटा 18 वर्षको त त्यो एउटा समस्या आइछ हाम्रोमा।
बालिका
त्यो
समाधान भयो होला आशा गरौँ।
बिचरा जेलमा छन्, के समस्या हुँदैन उनीहरू,
ए यो समाधानै हो, त्यो पनि त्यसलाई त्यसै नै।
त्यो समाधान हो। तर त्यो नेगेटिभ होइन कि पोजिटिभ ढङ्गले कानुनले समायो, तर त्यो समाज फेरि त्यसमा पोजिटिभ हो क्या। फेरि मैले भन्न खोजेको कुरो त्यसलाई कानुनले समायो त समाज पोजिटिभ हो, बिहा गर्नु हुन्छ भन्ने समाज हो कि त्यो हो।
थोरै अब पार्टीगत कुरा गर्न चाहन्छु, के हुँदैछ नेपाली कङ्ग्रेसले चाहिँ कसरी यहाँको पार्टीले चाहिँ अगाडि बढाउँदैछ अथवा चाहिँ यहाँका स्थानीय कार्यकर्ताले चाहिँ कसरी सक्रिय गर्दैछ, एक्टिभ बनाउँदैछ?
राजनीतिको बारेमा अब म तपाईँसँग राजनीतिक कुरा बरु कुनै दिन गरौँ ल, आज राजनीतिक कुरा नगरौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीका लागि। अर्कोचोटि भेटघाट हुनेछ। यो समय उपलब्ध गराइदिनु भयो, समग्र अन्नपूर्ण गाउँपालिकाको विषयमा कुरा राखिदिनु भयो, विकासका कुरा राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार। यहाँले जुन अन्नपूर्ण गाउँपालिकामा नै आएर जुन खालको एउटा यहाँका हाम्रा दिदीबहिनी दाजुभाइहरू, राजनीतिक दलका क्रियाशील पार्टीका साथीहरू र हाम्रो कृषि शाखा कर्मचारी लगायत मलाई गोल्डन I टिभीले जुन खालको एउटा इन्टरभ्यू दिनुभयो, यहाँहरूलाई म अत्यन्तै मेरो आत्मीय रूपमा नै धन्यवाद दिन चाहन्छु। र अन्तमा अन्नपूर्ण गाउँपालिकाको खाना नफालौँ भन्ने अभियानलाई तपाईँको टेलिभिजन हेर्ने दर्शकहरूले घरबाट नै नफाल्ने प्रक्रिया सुरुवात गरिदिनुहोस्। संसारमा हामीले फालेको अन्न मानिसका मुखमा पर्यो भने त्यो अत्यन्तै अत्यन्तै ठुलो धर्म, हामी धार्मिक रूपमा पनि धर्म हुन्छ भन्ने भनाइ छ। त्यस कारणले अन्न हाम्रो सास हो, हाम्रो प्राण हो, हाम्रो जीवन हो, यसलाई सही उपयोग गरौँ भन्ने यहाँसँग अनुरोध गर्दै मलाई यत्रो मौका दिनुभयो। यहाँको टिम, यहाँ र यहाँको प्राविधिक टिमलाई हार्दिक धन्यवाद र बिदा, नमस्कार।
आज हामी थियौँ कास्कीको अन्नपूर्ण गाउँपालिकामा थियौँ, गाउँपालिका अध्यक्षसँग कुराकानी राख्यौँ र अर्को हप्ता अन्य ठाउँमा गएर कुराकानी लिएर उपस्थित हुने नै छौँ। यो कार्यक्रम उत्पादन गर्दाखेरि सहयोग गर्नुहुने अन्नपूर्ण गाउँपालिकाका प्रमुख अथवा अध्यक्षज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी निर्देशक आदरणीय श्री चिरञ्जीवी भुर्तेलज्यूप्रति आभार व्यक्त गर्दै म देवेन्द्र पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।